दर्शक साथीहरू, आज मैले हजुरहरूलाई यो घरमै फलेको अत्यन्तै मिठो बोडी अनि हजुरको यो सिमी है, एकदमै अर्ग्यानिक सिमी, यी चिजहरूको एकदमै मिठो तरकारी कसरी बनाउन सकिन्छ भन्न मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु। मैले आज घिउमा यसको मिठो स्वाद निकाल्नको लागि घिउमा पकाउँदैछु है। अहिले भर्खरै मैले अर्को तरकारी पकाएर निकालेको थिएँ भाँडोमा। अब त्यसपछि मैले यो हामीले चाहिँ प्याजलाई कहिल्यै पनि बेसरी डढाउनु हुँदैन, स्वाद आउँदैन। ठिक्क भइसकेपछि हामीले यसलाई राम्रोसँग सफा तरिकाले काटेर धोएर यसलाई सबै कुराहरू चाहिँ एकदम पर्फेक्ट रूपमा राम्रो बनाइसकेपछि यसलाई मन्द, अहिले हामीले चाहिँ यसमा ठुलो आगो लगाउन मिल्छ, एकछिन चलाउने बिर्सम्म है, यसरी राम्रोसँग चलाउने। र हामीले यसलाई बेसरी पकाउने पनि होइन, काँचो भयो भने पनि यसको पुरा स्वाद आउँदैन, जबकि यो हाम्रो भुट्दाखेरि नै यो हामीलाई खान मिल्ने गरी पाकेको हुनुपर्छ। हल्का तरिकाले यसको स्वाद वास्तविक निकाल्ने हो, यसलाई खाने हो भने धेरै डढाउनु पनि हुँदैन। र यसलाई हामीले ठिक्क यो अब चाहिँ 2-4 मिनट यसलाई हल्का गर्ने र सानो आगो लाएर छोप्ने। यो बेलासम्म हामीले नुन, बेसार, मसलाहरू यस्ता कुराहरू राख्नु हुँदैन र यसलाई राम्रोसँग हामीले चारैतिरबाट आगोको तापहरू चारैतिर पर्ने गरी चलाउनुपर्छ। थोरै पनि हाम्रो डढ्यो, त्यति बढी बेसरी पाक्यो भने पनि हाम्रो मिठो हुँदैन, कम पाक्यो भने त मिठो हुँदै हुँदैन है। हामीले यसको स्वादको अवसर हुन्छ। बरु हजुरहरूले फेरि मैले 4-5 मिनट जति पक्कै पनि यसलाई छोपेको छु। बरु हजुरहरूले कि त तपाईँहरूले सुरुमै ग्रेभी बनाउन सक्नुहुन्छ नभुटिकन, त्यसको छुट्टै स्वाद हुन्छ। तपाईँहरूले अलिअलि भुटेर पानी हाल्नुभयो भने त्यसको स्वाद आउँदैन, न यताको न उताको हुन्छ। त्यस कारण तपाईँहरूले यदि भुट्दै हुनुहुन्छ भने पनि आधीभन्दा बढी पाकोस्, 60% पाकोस् होइन, त्योभन्दा बढी नपाकोस्। अथवा 40-60% पाकिसकेपछि तपाईँहरूले ठिक्क कति रस खान चाहनुहुन्छ त्यो बनाउन सक्नुहुन्छ। यदि होइन भने तपाईँहरूले कुनै पनि तरकारीहरू 60-70% माथि नपकाउनु होला। यदि कुनै चिजहरूको पेस्टहरू, लेदोहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। थोरै अदुवा पनि यसमा राख्न सक्नुहुन्छ। र अब मैले कमसेकम यसलाई अब लगभग तपाईँको 8-10, 7-8 मिनट जति मैले यसलाई यत्तिकै नै केही पानी पनि नहालिकन यसैमा भएको पानीलाई मन्द आगो लगाएर लगभग मैले यसलाई 40-50% जति पकाइसकेको छु र यसरी हामीले राम्रोसँग पकाउनुपर्छ, एकनासले पकाउनुपर्छ र फेरि ढाकिदिनुपर्छ। बिचमा एक दुईचोटि हामीले चलाइदिँदै यसलाई ढाक्दै चलाउँदै ढाक्दै गर्नुपर्छ। यसरी राम्रोसँग हामीले चाहिँ नि ठिक्क अब यो लगभग लगभग पाक्दैछ साथीहरू है। अब यसमा हामीले यो बेला अब ठिक्क अब हाम्रो चाहिँ लगभग 50-60% पाक्यो भन्ने बेलामा हामीले ठिक्क के 40% पाक्यो भन्ने बेलामा हामीले नुन, बेसार, मसला एकदमै धेरै होइन, ठिक्क हालियो भने हामीलाई कहिल्यै पनि त्यसले असरै गर्दैन। यसरी आफूलाई कति चाहिन्छ नुन, बेसार, मसला त्यो हामीले राख्न सक्छौँ। यसरी राख्नुपर्छ अनि यसलाई राम्रोसँग चाहिँ ठिक्क चलाउने। अब हामीले यत्तिकै नै गर्ने हो भने, अब यत्तिकै खाने हो भने नुन एकदम कम हाल्नु होला। यसमा रस बनाउने हो भने, पानी हालेर रस बनाउने हो भने हामीले नुन थोरै बढी हाल्नुपर्ने हुन्छ। अब यसलाई हामीले छोपिन्छ राम्रोसँग, यसरी राम्रोसँग छोपिदिने र केही बेर छोपिसकेपछि अब यो लगभग तपाईँहरूको चाहिने सुक्खाको रूपमा चाहिँ यो पाक्यो। यदि यसलाई पानी हाल्न चाहनुहुन्छ भने यसलाई पानी पनि हाल्न सकिन्छ। अहिले मैले एकदमै यसमा बढी मरमसलाहरू त्यस्तो कुराहरू नराखिकन यसलाई सरल तरिकाको चाहिँ एउटा होइन चोपिलो खालको भातसँग चाहिँ होइन ढिँडोसँग चाहिँ मुछेर खाने खालको बनाउँदैछु मैले यसलाई। अब यसलाई एकछिन हामीले मजासँग छोपिदिएपछि धेरै पाक्न नदिने, ठिक्क यो एकदम 3-4 मिनट जति उम्लोस्, त्यति गर्दा हुन्छ। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।